अब यो पछि हामी अलिकति आफ्नो शरीरलाई थोरै चलाउँ है, थोरै बेर चलाउँछु, 3-4 मिनट, 3-4 मिनट। कुनै त्यस्तो चाहिँ छैन, एउटा चाहिँ जोसिलो जोसिलो एउटा चाहिँ सङ्गीत मैले चाहिँ यहाँनिर लिएर आएको छु। सङ्गीत जोसिलो भए पनि आफ्नो चाहिँ अब होस चाहिँ एकदम पुरै आफूलाई चाहिँ सम्हालेर आफ्नो चाहिँ कति चाहिँ क्षमता चाहिँ छ त्यही अनुसार मात्रै हामी चाहिँ गर्ने चाहिँ छौँ है। म सङ्गीत लगाउँदैछु, हजुरहरू उठौँ थोरै 2-3 मिनट, त्यसपछि हामी बचेको समय हामी चाहिँ सूर्य नमस्कार गर्ने चाहिँ छौँ है त। ल उठौँ हजुर एकचोटि। लु त अलिक जोसिलो जोसिलो छ, केही गर्नु पर्दैन, गोडा चलाउने बस त्यति नै गर्दा पनि हुन्छ। त्यसपछि अनि यसो सक्ने हुनेले मलाई यसो चाहिँ साथ दिनुभयो पनि हुन्छ। ल
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
गोडा चाल्ने,
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
अलि सानो भयो के हो सङ्गीत।
लाटा सुधा बोल्न थाल्छन् चल्छ ओछ दुःखको। लाटा सुधा बोल्न थाल्छन् चल्छ ओछ दुःखको। लाटा सुधा बोल्न थाल्छन् चल्छ ओछ दुःखको। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
अब कुर्कुच्चा उठाएर पन्जाले मात्रै टेकेर एकछिन उठ्ने। सूर्य नमस्कार गर्नको निम्ति हामी आफ्नो शरीरलाई थकाउँदैछौँ।
सहे भनी सम्झिएका इख फेर्न उठ्दछन्, गए भनी नदेखिएका फर्की फर्की आउँदछन्।
हात कम्मरमा,
सहे भनी सम्झिएका इख फेर्न उठ्दछन्, गए भनी नदेखिएका फर्की फर्की आउँदछन्। सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन्, मरे भनी ख्याकिएका जुरु जुरु उठ्दछन्। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
अब फुलपिटी
खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ वेग चल्छ जोसको।
सजिलो सजिलो गरेर, एकदम सजिलो गरेर
खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ वेग चल्छ जोसको।
अब हातलाई तल माथि,
हाहाकार मच्छ यहाँ पाप फुल्न थाल्दछ, हाहाकार मच्छ यहाँ पाप फुल्न थाल्दछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
अब हातलाई थिच्ने,
उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
उल्टो।
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
अब कम्मरमा उठाउने है।
लाटा सुधा बोल्न थाल्छन् चल्छ ओछ दुःखको।
अब ताली,
लाटा सुधा बोल्न थाल्छन् चल्छ।
उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
स्थिर, टक्क अड्यौँ, टक्क अड्यौँ, स्थिर। आहा आहा। ल हेर्नु त, यो 4 मिनट त्यस्तै होला। 4 मिनटको साङ्गीतिक योगले पनि अब हामीले 10-12 स्टेप कति गऱ्यौँ है, पुरै हाम्रो चाहिँ शरीरको अङ्गहरू पुरै सक्रिय भयो। हेर्नु त, तल गोडाको औँला पाइतलादेखि माथि शिरसम्मका सबै अङ्गहरू एकदम पुरै सक्रिय भएको चाहिँ छ। जिउमा एक खालको ऊर्जा चाहिँ सकबगावट हुन थालिसकेको छ। पुरै चङ्गा भयो नि शरीर, होइन त? भयो नि है। अब म सङ्गीत लगाउँछु है, म सङ्गीत लगाउँछु सूर्य नमस्कारको। अनि हामी 10-12 मिनट चाहिँ आज मजाले बिस्तारो गरेर गर्नेछौँ है, बिस्तारोसँग गर्नेछौँ। ल बिस्तारो नसक्ने मित्रहरूले कुनै कुनै चाहिँ अब आसन सकिएन भने हेरेर कसरी रहेछ त्यो बुझेर गर्ने ल। त्यत्तिकै गरेर त्यत्तिकै चाहिँ गर्दाखेरि आसनलाई चाहिँ परे जसरी गर्नुपर्ने त्यसरी गरिएन भने त्यसको त्यति लाभ पुग्न सक्दैन। त्यसकारण अलि बरु मजाले हेर्दै गर्नुहोला है। म सङ्गीत लगाइहाल्छु। ल पूर्वपट्टि फर्कौँ। पुरै अब बिहानको चाहिँ समय छ, त्यहाँ उदाउन आइरहेको छ, सूर्य उदाइरहेको छ भन्ने भावका चाहिँ साथ पुरै सूर्यको त्यो ओज, त्यो रात रात पुरा आफूले ग्रहण गर्ने त्यो हिसाबले है त। ल सबभन्दा पहिला पूर्वपट्टि फर्क्यौँ। ल श्वासलाई सामान्य, सूर्याय नमः। शरीर मेरो देख्दै हुनुहुन्छ नि होइन, तल गोडादेखि माथि शिरसम्म भट्ट सबैले देखिने गरेर राख्नु पर्यो। अब त्यसपछि श्वास लिँदै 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 हस्त उत्तानासन कति जान सकिन्छ जाने, श्वास छोड्दै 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 आउने, सक्नेले यो शिरले घुँडा ढोग्ने, पादहस्तासन श्वास छोड्दै। त्यसपछि श्वास लिँदै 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 अर्धचन्द्रासन, श्वास छोड्दै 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 अर्धबालासन। हेर्नु है, सपक्कै जिउ सपक्क भुइँमा जम्मै गाला पनि छुने यसरी। अनि श्वास लिँदै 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 अश्वसञ्चालनासन, शिर अगाडि दुईटै गोडा टनक्क टन्किया छ। त्यसपछि दुईटै गोडा पछाडि, श्वास छोड्दै छोड्दै पर्वतासन। त्यसपछि कुर्कुच्चामा बस्ने घोडा मारेर श्वास छोड्दै छोड्दै शशकासन अनि निधारले ढोग्ने तल। अब जिउ नतन्काइकन है, जिउ नतन्काइकन यसरी चार पाउ टेके जस्तो बस, यसरी टेक्नु त। अब श्वास छोड्दै छोड्दै तल जाने, जिउ नतन्काउने है, कोसिस गर्ने, जिउ नतन्काइकन जिउडो र छातीले छुने कोसिस गर्ने। श्वास सामान्य अष्टाङ्ग आसन। अब गोडा तनक्क तन्काउने, श्वास लिँदै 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 भुजङ्ग आसन। अब पछाडि फर्किने, श्वास छोड्दै छोड्दै शशकासन। त्यसपछि तनक्क माथि उठ्ने, दुईटा गोडा पर्वतासन, श्वास छोड्दै छोड्दै। अब फेरि अर्धबालासन। अब गोडा जिउलाई सपक्कै भुइँमा लपक्कै पार्ने यसरी, अनि दाहिने गालाले तल छुने अर्धबालासन। अनि श्वास लिँदै लिँदै अर्धचन्द्रासन, फेरि श्वास लिँदै अश्व सञ्चालनासन। अनि दुईटै गोडा एकै ठाउँमा पादहस्तासन, श्वास छोड्दै श्वास लिँदै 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 हस्त उत्तानासन, सूर्याय नमः। ठिक छ, सजिलो छ नि है। मैले देख्दिनँ, हजुरहरूले गर्नु हो, भरे म हेर्छु है त। ल फेरि श्वास सामान्य, सूर्याय नमः। श्वास लिँदै लिँदै हस्त उत्तानासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन।
श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै फेरि पर्वतासन, फेरि श्वास छोड्दै अर्धबालासन, अब चाहिँ श्वास लिँदै लिँदै अर्धचन्द्रासन, फेरि श्वास लिँदै अनुहार अगाडि अश्व सञ्चालनासन, दुईटै गोडा अगाडि ल्याउँ, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, सूर्याय नमः। दुई राउन्ड भयो। फेरि है अब सूर्याय नमः, हस्त उत्थानासन, पाद हस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालन आसन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ठिक छ? कतिको सूर्य भगवानको ओज तेज त्यो ताप राप शरीरमा कतिको आएको अनुभूति हुँदैछ? हामी आफै भित्रको त्यो ऊर्जा अनुभूति गरौँ ल। पुरै हाम्रो चाहिँ शरीरको अङ्ग अङ्ग चाहिँ पुरै। अब फेरि सूर्याय नमः, सामान्य श्वास, श्वास लिँदै हस्त उत्थानासन, श्वास छोड्दै हस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै आसन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै लिँदै भुजङ्गासन, श्वास छोड्दै पर्वतासन, अनि फेरि श्वास छोड्दै अर्धबालासन, अब चाहिँ श्वास लिँदै अर्धचन्द्रासन, फेरि श्वास लिँदै अश्व सञ्चालनासन, अब श्वास छोडौँ पादहस्तासन, हस्त उत्थानासन, श्वास लिँदै सूर्याय नमः। फेरि है अब सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन। अब फेरि श्वास छोड्ने अर्धबालासन, अर्धचन्द्रासन, श्वास लिँदै है, यो याद गर्दै हुन्छ कि छैन? फेरि श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै हस्त उत्थानासन, सूर्याय नमः। ल अब फेरि गरौँ है, फेरि ल, फेरि पसिना अलिअलि आउनु थाल्यो, थाल्यो नि ल, फेरि एकचोटि सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन,
सूर्याय नमः।
अर्धचन्द्रासन, अश्वसञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः।
सूर्याय नमः।
कति 4-5 राउन्ड कति भयो? अब अन्त्य एक राउन्ड गरौँ ल। है त, ल ल फेरि ल। सूर्याय नमः, सामान्य श्वास, श्वास लिँदै लिँदै माथि जाउँ, हस्त उत्थानासन, श्वास छोड्दै पाद हस्तासन।
सूर्याय नमः।
अब श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन।
सूर्याय नमः।
अब त्यसपछि फेरि श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, फेरि श्वास छोड्दै शशकासन।
सूर्याय नमः।
अब श्वास सामान्य अष्टाङ्ग आसन। अब त्यसपछि फेरि श्वास लिँदै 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 भुजङ्गासन, अनि श्वास छोड्दै शशकासन, फेरि श्वास छोड्दै पर्वतासन, अब फेरि श्वास छोड्दै अर्धबालासन।
सूर्याय नमः।
अब चाहिँ श्वास लिने, श्वास लिँदै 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 अर्धचन्द्रासन, फेरि पनि श्वास लिँदै लिँदै अनुहार अगाडि, दृष्टि अगाडि अश्वसञ्चालनासन, श्वास लिँदै दुईटै गोडा एकै ठाउँमा, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, श्वास सामान्य सूर्याय नमः।
सूर्याय नमः। सूर्याय नमः।
आहा, टक्क अड्यौँ, टक्क अड्यौँ।
सूर्याय नमः।
अब याद गरौँ त हाम्रो शरीरको कुन कुन अङ्गहरू चल्यो, सबै अङ्गहरू चलेको याद गरौँ त।
सूर्याय नमः।
यो अहिले हामीले जीवन विज्ञानमा हामीले अभ्यास गरिरहेको यो पूर्ण सूर्य नमस्कार 18 स्टेपको चाहिँ छ। यसले चाहिँ पुरै हाम्रो चाहिँ शरीरको सबै अङ्गहरूलाई चाहिँ पुरै सक्रिय बनाउने र छोटो समयमा यसको धेरै लाभ योगको, योगासनको सम्पूर्ण चाहिँ हाम्रो अङ्गहरूको चाहिँ पुरै सक्रिय बनाएको हुन्छ, सक्रिय बढेको हुन्छ।
सूर्याय नमः। सूर्याय नमः।
यसको चाहिँ पुरै रक्त सञ्चार प्रणालीदेखि लिएर श्वास प्रश्वास प्रणालीमा, पाचन प्रणालीमा, पुरै हाम्रो चाहिँ यो जोर्नीहरू दुख्ने आदि इत्यादि जे जति पनि हाम्रो आफ्नो चाहिँ जुन छ नि त्यसलाई चाहिँ पुरै निर्मूल बनाउँछ।
सूर्याय नमः।
यदि हामीलाई चाहिँ सधैँ यो चाहिँ अब समय मिलेदेखि र शरीरले यदि यो आसन गर्नु धेरै लाभदायक हुन्छ। अरू चाहिँ बरु अरू चाहिँ आसनहरू केही ध्यानहरू गर्न सकिएन, अरू कुनै प्राणायाम गर्न सकिएन भने पनि प्राणायाम पनि यसैमा चाहिँ मिलाउँदै श्वासलाई मिलाउँदै मिलाउँदै हामीले यो 18 चरणको 18 स्टेपको यो पूर्ण सूर्य नमस्कार गऱ्यौँ भने हामीलाई पुराका पुरा लाभ हुन्छ र हाम्रो पुरै हामी आरोग्य हुन्छौँ।
सूर्याय नमः। सूर्याय नमः।
है, यसको निम्ति पुरै अब आफूले आफूलाई याद गर्नु।